त भनिहाल्नुहोस्, त तपाईँ किन चिच्याइराख्नु भएको छ?
मान पाखा अस्ति तैँले मोडल छ भनेको होइन? ल मेरो फिल्म बन्न लागेको छ, छिटो बोला त्यसलाई।
त तपाईँ भनिहाल्नुहोस्, छक्कावाली चाहियो कि पन्जावाली चाहियो कि सत्तावाली चाहियो? तर कुरो यसको मात्रै छ हजुर।
मान पाखा पहिला केटी बोलाएर ल्याएन, इन्टरभ्यू लिनु पर्यो, केटी कस्तो छ। मलाई चिन्छ, नेपालको नम्बर 1 टप डाइरेक्टर हो पी श्रेष्ठ। कस्तो मान्छे, मान्छे चिनेरै ल्याउँदैन यसले।
त तपाईँ नाराज नभइहाल्नुहोस्, त मेरो नजरमा एउटा चुवाक मोडल छ, त म उसलाई हजुर फोन गरिहाल्छु। त हजुर भनिहाल्नुहोस्, हजुर कहाँ हुनुहुन्छ? ए हजुर, तपाईँलाई त एउटा चाहिँ ठुलो अपर्च्युनिटी आएको छ हजुर, तपाईँलाई चाहिँ मोडल खेलाउने भन्ने एउटा ठुलो अपर्च्युनिटी आएको छ, त भेटिहाल्नुहोस् हजुर। ए त तपाईँ त्यो बानेश्वरको त्यो चाहिँ तपाईँको रातो भाले छ नि, त तपाईँ त्यहाँ आइहाल्नुहोस्। ए ल हुन्छ हजुर, ल छिटो आइहाल्नुहोस्। ल त ल हजुर ल। त हजुर त म बोलाइहालेँ, त केटी चुवाक छ हजुर, त फिगर छ नि, त को कला छ हजुर, त केटी त आइटम बम छ हजुर, त आयो भने तपाईँ हेरी कि हेरी गर्नुहुन्छ हजुर।
एटम बम छ त्यो, पड्किन्छ त।
त्यो पड्किन्छ मात्रै होइन, त्यो पड्काइहाल्छ हजुर।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
त्यो फोन आइहालेछ हजुर। ओहो हजुर, त उही मोडलको छ हजुर। हजुर कहाँ हुनुहुन्छ हजुर? ए हजुर त्यहाँ बसिहाल्नुहोस् है, त्यो पुलको अगाडिपट्टि बसिहाल्नुहोस्, त म ल्याउन आइहालेँ हजुर। त सरजी हजुर मोडल उहीँ हुनुहुन्छ
ए नमस्ते।
हजुर। ल इन्टरभ्यू ल्याइहाल्नुहोस् है, ल्याइदिइहालेको छु मैले है मोडल, त म लागिहालेँ, मेरो त्यो काम छ, फोन पनि आइहाल्यो, म लाग्छु। त हजुर हेलो।
कति पर बसेको, नजिक आउन, नडराउन नडराउ।
ल भन्नु सर, कुन मुभी बनाउन आँट्नु भएको र हजुरले? अनि रोल कस्तो हो र?
म को हो तिमीले चिनेर ल्याउँछ? म नेपालको टप डाइरेक्टर पी श्रेष्ठ हो।
मैले त्यसो भन्न खोजेको होइन सर, मैले त फिल्म कस्तो हो, कथावस्तु कस्तो हो, यति मात्रै बुझ्न खोजेको।
त्यस्तो होइन क्या, तिमीले कुरो बुझेर ल्याएन। यहाँ कस्ता कस्ता पातहरू नहेर त मैले कहाँ पुऱ्याएर ल्यायो, तिमी कुरै बुझ्दैन। तिमी अब एकचोटि मात्रै कम्प्रोमाइज गरेर ल्याउ न, तिमीलाई म रातारात हिट बनाइदिन्छु नि।
मैले हजुरको सबै कुरा बुझिसकेँ। हेर्नु सर, म हजुरको सबै कुराहरू कम्प्रोमाइज गर्न सक्दिनँ, म त्यो खालको केटी परिनँ।
तिमी धेरै कराएर नल्याऊ, यहाँ कस्ता कस्ताले त कम्प्रोमाइज गरेर ल्याएछ।
ए खै के पान बनारसवाला, अरे खुली जा बन्द एकल ताला, भित्र मिटिङ बाहिर इटिङ। कडा छ हजुर, कडा छ। खै के पान बनारसवाला, ए त तिमी कता हिँडिहालेछ?
यो आवाज कहाँबाट आइरहेको छ यो?
त तिमीलाई के मतलब? तिमी उता जा, त यहाँभित्र छिर्ने होइन।
तँ जस्तो पातले गर्दाखेरि आज फिल्म इन्डस्ट्रीमा दाग लागेको छ। केटी मान्छेलाई नायिका बनाउँछु भनेर यो झोसलो गर्ने तँ जस्तो पात, तँ जस्तो गदारले गर्दाखेरि आज दुनियाँ केटीले आत्महत्या गरेर मर्नु परेको छ।
दाइ, आज हजुर नआउनु भएको भए म बर्बाद हुन्थेँ। तपाईँले मलाई बचाउनु भयो।
ल ल, धेरै रुने होइन, मान्छे नचिनिकन। ठिकै छ, जे हुनु भइहाल्यो। तर बहिनी, तिमीलाई यदि यो फिल्म इन्डस्ट्री आउनु छ भने डान्स के हो, अभिनय के हो, पहिला राम्रोसँग बुझ। पहिला आफू परिपक्व हो। आफू परिपक्व भयो भने यस्ता दलालसँग तिमी कहिले झुक्नु पर्दैनौ, बुझ्यौ?
बुझेँ दाइ, thank you.
ल ल हिँड, ल हिँड।